गर्नु सबैले सहयोग गर्नुपर्छ मलाई त। साना मम्मी छ हुन्छ, अनि मम्मी पनि भर्याङबाट लड्नुभयो, अनि उता लानुभयो मेडिकलमा, त्यहीँ बस्नुहुन्छ त्यति घरमा। बस्ने पनि दुईजनै, खाने पनि दुईजना, काम गर्ने पनि दुईजना। अब के गर्नु, गाई बस्तु पनि मान्छेको छ, पाल्नलाई राखेको। पैसा उता कान्छाले खोइ 10,000 जति खोजेर लाग्यो क्यारे, अनि मैले यतै खोजेर लानुभएको 5,000। एक दिन त राख्नुपर्छ भन्नुभएको थियो भन्नु त। अनि कान्छाले पनि के गर्नु, हाम्रो त यस्तो छ समस्या छ, कहाँबाट खोज्नु भन्नुभएको, अनि त्यो दिनै झिकेर ल्याउनु भएको।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। अत्यन्तै दुखद खबर। बकैया गाउँपालिका वडा नम्बर 7 बिमिरे निवासी दावालाल लोप्चन यही कार्तिक 3 गते आफ्नै घरमा लडिसकेपछि उहाँको दाहिने हात र दाहिने खुट्टा अहिले नचल्ने अवस्थामा घरमा थलिएर बसिरहनु भएको छ। मैले तपाईँलाई यहाँ भिडियो देखाइरहेको छु। उहाँको 3 गते साँझ उहाँ लड्नु भइसकेपछि बिहान 4 गते उहाँले उपचारको लागि कोही खर्च नभए पनि खोज खाज गरेर उहाँको देवरले 10,000 र उहाँको श्रीमतीले 5,000 गरेर हेटौँडा मकवानपुर सहकारी हस्पिटलमा उहाँलाई बेडमा भर्ना गरिसक्नु भएपछि उपचार गर्ने क्रममा 15,000 पैसा सकिएपछि अहिले यस्तै अवस्थामा पैसा अभावले घरमै लिएर राख्नुभएको रहेछ। हामी घरैमा पुगेका थियौँ। उहाँको घरमा उहाँको श्रीमान र श्रीमती बाहेक अरू कोही पनि हुनुहुन्न। उहाँको घरमा छोराछोरी कोही पनि हुनुहुन्न। उहाँलाई अहिले आर्थिक अभावको कारणले उहाँले आफ्नो उपचार गर्न सकिरहेको छैन। आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने उहाँलाई उपचारको लागि सहयोग गरिदिनु होला। एउटा घरमा एउटा श्रीमान र श्रीमती मात्रै, छोराछोरी नभएको अवस्थामा आफै थलिएर बिरामी भएको बेडमा सुतिरहेको छ। अहिले उहाँको श्रीमती एकदमै तनावमा हुनुहुन्छ। त्यसैले दर्शक महानुभावहरू, तपाईँले एउटा गरिब परिवारको उपचारको लागि हातमा हात मिलाएर साथमा साथ गरिदिनुको लागि म यो भिडियो बनाउँदैछु। तपाईँले धेरैजनालाई सहयोग गरिसक्नु भएको छ। तपाईँहरूले सहयोगी मनहरूप्रति धेरै धेरै धन्यवाद। तपाईँले दसैँ तिहारको मुखैमा बिरामी भएर थलिएको न दसैँ न तिहार भएको छ। र परिवारमा घरको अवस्था यस्तो छ, तपाईँलाई मैले देखाइरहेको छु है। उहाँको अवस्था यस्तो छ, परिवारको अवस्था, आफ्नो छोराछोरी उपचार गर्नको लागि छोराछोरीले कमाउला भन्ने पनि छैन, जग्गा जमिन पनि त्यति छैन। त्यस्तो अवस्थाको मान्छेलाई आज एकदम दैवले लुटेको छ। आफ्नो चाहिँ एउटा दाहिने हात र दाहिने खुट्टा नै नचल्ने अवस्थामा उहाँ थलिएर बसिरहनु भएको छ। त्यसैले दर्शक महानुभावहरू, तपाईँले जति सक्नुहुन्छ यो हाम्रो दावालाल लोप्चनलाई सहयोग गरिदिनु होला। उहाँ बकैया गाउँपालिका वडा नम्बर 7 बिमिरे निवासी हुनुहुन्छ। उहाँ दावालाल लोप्चनको लागि उपचारको लागि तपाईँहरू सबैजनाले हातमा हात मिलाएर सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।